I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on.
ए कताबाट जाने हो?
I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning. There ain't no point in resisting. Living life like a dream.
Hello and नमस्ते सबैलाई, स्वागत छ फेरि मेरो अर्को भ्लगमा। अनि आज चाहिँ धेरै पछि म भ्लग गर्न लागिरहेको छु, लगभग 14 दिनको ग्याप पछि चाहिँ मेरो भ्लग हुँदैछ। अनि सर्ट भिडियो त हालिरहन्थेँ कि तर भ्लग चाहिँ गराएको थिएन है। आज चाहिँ चट्ट बुटोलतिर जाने भन्ने कुरो छ। अनि भ्लग नबनाएको पनि धेरै भएको थियो, त्यही भएर चाहिँ यसो भ्लग बुटोलतिर जाँदाखेरि हालिदिउँ न भनेर चाहिँ नि हो। के कस्तो हुन्छ अहिले चाहिँ लगभग दिउँसोको 2-3 बजिरहेको छ। बिहानै जाने भन्ने कुरो थियो, बिहानतिर चाहिँ गाउँ हेर्न गइयो। गाउँसौ पाक्न लागिरहेको छ, गाउँसँग पनि व्यवस्था गर्नुपर्ने छ, त्यही भएर गाउँसौ हेर्न गएको। कस्तो हुन्छ हेरौँ। जाने चाहिँ म र दाइ हो, अनि उहाँ पनि केटाहरू साथीहरू भेट्ने भन्ने कुरो छ। के हुन्छ त्यही जाँदाखेरिको भ्लग चाहिँ आज मैले बनाउँछु भनेर आँटेको छु। सो ढिला नगरी भेटौँ है त मेरो मोटो भ्लगमा।
Right, that's the thing. Every night, got a team. I've been tied to the scene. Out on stage, here I'm screaming.
अनि So guys हामी चाहिँ अहिले हिँडिसकेको छौँ। हो अहिले चाहिँ बुटोल जाँदैछौँ। बुटोल जाँदाखेरि यसो भ्लग गरिदिउँ। भ्लग नहालेको पनि लगभग भइसक्यो थियो, म कति 12-14 दिन भइसक्यो थियो। अनि आज फेरि एउटा भिडियो दिउँ कि भनेर सोचिरहेको थिएँ, त्यही भएर चाहिँ अहिले म भ्लग गरेँ हो। भन्नुपर्दा मौसम पनि खासै त्यस्तो राम्रो पनि छैन। अरू बेलामा पारिपट्टिको छक्क डाँडा पनि देखिन्थ्यो र मौसम पनि छ्याक्क देखिन्थ्यो भने आज डाँडा पनि पारीको देखिएको छैन। हामी चाहिँ अब पहाडबाटै झरेको भएर होला सायद, अब पहाडकै काखमा हुर्केको भएर होला, तर पहाडसँग छुट्टै रिलेसन छ भनौँ न हाम्रो। अनि पहाड देख्ने बित्तिकै छुट्टै नै भाइब्स, त्यसै भाइब्सै छुट्टै हुन्छ कि। अनि एउटा कुरो चाहिँ 300 सब्सक्राइबर कम्प्लिट भइसकेको छ, त्यसमा चाहिँ धेरै धेरै सबैलाई धन्यवाद भन्न चाहन्छु। अहिले मेन हाइवेमा निस्किन लागिसकेको छौँ। बुटोल पनि हिँड्न मन लाग्छ, तर यहाँबाट खैरेनीसम्म मात्रै अलिकति बाटो राम्रो छ, त्यहाँभन्दा उता चाहिँ उडेको छ कि। अहिले चाहिँ कस्तो बनाएको छ थाहा छैन, लगभग त्यस्तै हप्ता दिन जति भयो होला नगएको पनि। अनि अहिले चाहिँ बाटो पनि कस्तो बनाएको थाहा छैन, तर चाहिँ पहिले त्योभन्दा हप्ता दिनभन्दा पहिले एकचोटि पनि गएको थिएँ म चरङ्गे, त्यतिखेर चाहिँ उडेको थियो बाटो नै एकदम के हुन्छ नि, खाल्टै खाल्टा खाल्टै खाल्टा, अफरोड भएन कि हुन्न, खोत्रो खोत्रो यस्तै पिच छ थोरै थोरै, अनि बिचमा यत्रो मान्छे पुग्ने जत्रो खाल्टा छ कि। माइक पनि अलिकति ठाउँमा बसेन होला, अलिकति साउन्ड पनि कस्तो आइरहेको होला होइन। बेसी त यो इन्जिनको साउन्ड आउँछ क्या, प्लस फेरि अब मैले इन्जिन हाफ इन्जिन फेर्न पर्ने बेला नि भइसकेको छ बाइकको। हेर त हिलो हिलो मा कसम। अनि गाइज एउटा कुरा म भन्न भुलेछु सबैलाई, आज ह्याप्पी होली। आज चाहिँ पहाडको होली जस्तो लाग्छ, तर यस्तो धुलो उठ्छ, धुलो यो फोनमा त्यस्तो नदेखे पनि खासै बाहिर चाहिँ यस्तो उठ्छ कि कुरै नगरौँ, यो सब धुलै धुलो हुन्छ, सब के भन्ने खै अब। त्यही भएर मलाई बाहिर हिँड्नै मन लाग्दैन गाइज। हुन त कोठाभित्र गुम्सेको पनि कति भइसक्यो, म लगभग 7-8 दिनै, 7-8 दिन अरे महिनैभरि, सधैँ महिनैभरि बाहिर बाहिर अलिअलि हिँड्ने हो। खासै म त्यस्तो बाहिर पनि यस्तो पहिलेको जस्तो चाहिँ यस्तो हिँड्दैन, अचल चाहिँ रुममै बसिदिन्छु, घरै बसिदिन्छु। पहिलाको जस्तो आवारा छैन म, अचल म सुध्रिसकेको छु, पहिलाको जस्तो रक्सी पनि खान्न म।
आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन।
मौसम त्यस्तो खुलेको चाहिँ छैन, त्यही पनि गर्मी र जाडोमा चाहिँ एकदम बिचको ठाउँमा छ। अहिले चाहिँ बिचको ठाउँमा पनि भ्याउँछ, हामीलाई देखेर उस गर्नुभयो भन्ला नि, रोक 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 भनेर फेरि जा अरे यार। बाटोको कामहरू चलिरहेछ गाइस यतापट्टिमा, यतापट्टि चाहिँ मिठो बनाएको छ बाटो।
Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it.
यस्तो बाटो झराल्दै निकाल्दै हिँड्नुपर्छ गाइस, के भन्ने खै।
You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning. There ain't no point in resisting. Living life like a dream, live it right, that's the thing.
Every night, got a team, I've been tied to the scene. Out on stage, here Okay, it's a dream, and I pray as a team, one day it'll be me.
यस्तो बाटो निकाल्ने हो भन्दै अगाडि चाहिँ नि यो साइड साइडमा हुन्छ नि यस्तो दामी दामी पिपलको रुख थियो के। यस्तो गर्मी महिना नि अझै पनि ठेउका ठेउका छ, लास्टै गर्मी खप्नै नसक्ने के अरे। त्यो पिपलको मुनि बसेर बस्दाखेरि चाहिँ कस्तो आनन्द शीतल हावा आउने कि यार। सब पिपल चाहिँ अहिले यो बाटो बनाउँदाखेरि हटाइसक्यो। ए कताबाट जाने हो? त हिलै हिलो हिलै हिलो हिलै हिलो। त्यो दाइले त्यस्तो पानीले हात खुट्टा धोने यार। आदमी हुनु पनि गाह्रो छ गाइस। सरकारी भनेको सरकारी जागिर हुन्छ, त्यही पनि योभन्दा त विदेशै गए जस्तो जितिन्छ, विदेशै गएर जितिन्छ जस्तो लाग्छ यार गाइस यार। तर बाटो चाहिँ अहिले यत्तिकैमा दामी बनाएको रहेछ है सलल। यो साइडमा चाहिँ पहिला कोरोनाको टाइममा लकडाउनमा चाहिँ कोरोना लागेर मरेको मान्छेहरूलाई सब यतै साइडमा गाड्छ। तपाईँहरू नडराउनु होला रातिमा आउँदाखेरि चाहिँ, रातिमा हिँड्न चाहिँ लास्टै डर लाग्छ यार यो बाटो। सब यो वन छ नि, यो वनभित्र सब चिया नै चियान हो र। त्यो बाटो हिँड्ने भए त धुलोले धोस्ना भइन्थ्यो भर्खरैको भर। अहिले यत्तिको सेफ त भयो नि गाइस, अरूभन्दा पनि धुलोले छोडेन हेर त, सब धुलै धुलो। ए भगवान्, उताको बाटो भयो गएर चाहिँ गाइस धुलै धुलो भइन्थ्यो सब। ओ पर त्यहाँ अब त्यहाँ बन्द रहेछ बाटो, त्यहाँबाट कहाँबाट झर्ने यार।
2 seconds later.
So guys हामी चाहिँ अहिले केटाहरूलाई कुर्दै थियौँ, अनि हामी चाहिँ चरङ्गे बस्ने भनेको थियौँ, आखिरमा कमल पोखरी चाहिँ बस्ने भयो। देख्छौँ केटाहरू वहाँ पुगिसक्यो अरे, हामी चाहिँ बल्ल यहाँ आएर पर्खेको थियौँ, तर पर्खिन भन्दा नि उहीँ गएर बसेको भए ठिक हुँदो रहेछ।
Get by the grand now, feeling in command now. They're looking right at me to see if I succeed, to see if I believe. They're looking up to me. They want the best of me now, best of me now, best of me now, best of me.
So guys हामी चाहिँ घर आइसकेको अवस्था छ। हिजो चाहिँ त्यस्तै भयो, आउँदाखेरि रात पऱ्यो, अनि आज चाहिँ बिहानै भ्लग इन्डिङ गर्दैछु। हिजो चाहिँ बिच बाटोमा रेसको तारै चुलेर भ्लग गर्नु पनि पाइएन, यस्तो तार यस्तरी तानी तानी लिएर आयो। राति 10-11 बजीतिर ग्यारेज पनि खुल्ला भएन। तरिकाले यो तानी तानी चाहिँ लिएर आएको रेसको तार चुहेर अब धन्न घरसम्म चाहिँ आयो भनौँ। सो आजको भिडियो चाहिँ आज यतै इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नु होला। अनि आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छु। हस् त बाई बाई, जय नेपाल।